आगामी 30 गते हुने प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा छलफल गर्न परराष्ट्रविद र व्यवसायीहरूलाई सिंहदरबारमा बोलाएर प्रधानमन्त्रीले छलफल सुरु गर्नुभएको हो। प्रधानमन्त्रीले भारत भ्रमणको विषयमा सबैको चासो रहने भन्दै त्यसको सुझाव लिन पूर्व परराष्ट्र मन्त्रीहरूलाई बोलाएको बताउनुभयो।
नयाँ प्रधानमन्त्री भारत जाने भनेपछि आफैमा हामी कहाँ एउटा तरङ्ग जस्तो, एउटा आशंका जस्तो, कता कता भय जस्तो र अलिकति आशा जस्तो, के के जस्तो भइ नै रहेको छ नेपाल। अरू देशमा जाने भन्दा त्यति धेरै हुँदैन, भारत जाने भनेपछि के हुन्छ भन्ने हुन्छ आम नेपालीको र सबै बुद्धिजीवीहरूको पनि र मिडियामा पनि यसले कभरेज त्यसरी नै पोजिटिभ नेगेटिभ चाहिँ प्राप्त पनि गर्छ। अब यो आफैमा एउटा पोजिटिभ कुरा पनि हो र एउटा च्यालेन्ज पनि हो त्यस्तो हुनु। अब अहिले यहाँ मेरो नेतृत्वमा नयाँ सरकार गठन भएपछि अब पहिलो भारत भ्रमण हो यो।
छलफलपछि परराष्ट्रविदहरूले दुई देशको सम्बन्ध सुधारमा भ्रमण केन्द्रित रहनुपर्ने सुझाव दिएका छन्। उनीहरूले यसअघि भारतसँग सम्बन्ध चिसिनुको जवाफ माग्न समेत सुझाव दिएका छन्।
अविश्वासको वातावरण छ, त्यो के कारणले भयो, दुईटा यति नजिकको मित्रहरूको बीचमा के कारणले भयो भन्ने कुराको चाहिँ एउटा चाहिँ हार्ट टु हार्ट भन्छ नि, त्यो कुरो चाहिँ प्रधानमन्त्रीजीले चाहिँ भारतीय मित्रहरूसित पनि सोध्नु पर्यो र यो मिसअन्डरस्ट्यान्डिङ अब नहुने भन्ने कुराको सुनिश्चितता चाहिँ गर्नु पर्यो। किनभने यो ठुलै मिसअन्डरस्ट्यान्डिङ भयो नि त। एउटा देशमा चाहिँ तपाईँ नाकाबन्दी, अघोषित नाकाबन्दी भयो, यो त मित्र राष्ट्रलाई गर्ने व्यवहार त भएन।
परराष्ट्रविदहरूसँगको छलफलपछि प्रधानमन्त्रीले व्यवसायीहरूसँग समेत छलफल गर्नुभयो। प्रधानमन्त्रीले नेपालको आर्थिक समृद्धिका लागि भारतको सहयोगका विषयमा व्यवसायीहरूलाई सुझाव दिन आग्रह गर्नुभएको थियो। व्यवसायीहरूले यसअघि भारतसँग भएका सम्झौता कार्यान्वयन गर्ने विषयमा छलफल गर्न आग्रह गरेका छन्।
हामीले उठाएका मुद्दाहरू जुन इन्टिग्रेटेड चेक पोस्टका कुराहरूदेखि लिएर ट्रान्समिसन लाइनका सर्भिस ट्याक्सका कुराहरू, यो सबै कुरा चाहिँ भारत सरकारसँग एउटा दह्रो रूपले गरेर आर्थिक वृद्धि दर बढाउनको लागि चाहिँ दह्रो रूपले राख्ने पनि उहाँले।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी भदौ 30 गते भारतको औपचारिक भ्रमण गर्ने निश्चित भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।